पछि यहाँ अब नयाँ शैक्षिक सत्र अब 2078 सालबाट यहाँ सञ्चालन हुनेपछि
क्वेसन दिइदिने हजुरले पहिला मलाई, मैले त केही थाहा पाएन कि त यसरी लिक गर्नुभएको यसरी हजुरै हुनुहुने भन्ने।
यसले गरिदियो क्या यसले।
हेर्नु हजुरले मलाई भन्दा अब मैले दुःख किन गर्थेँ र मैले?
म त कन्फर्म, म त भनिहालेँ, मैले पहिले भनिदिएँ तपाईँहरू मेरो गाउँठाउँको मान्छे मसँग नलाग्नु होला होइन, मेरो चान्स यति हो, यो चान्स म टपेँ टपेँ नटपेपछि म फेल हुन्छ मैले भनेको हो।
त्यही त नि, नै राम्रो भयो त झन्। त्यही त नि, यसरी लिक सिक मलाई गरेका हुन् क्वेसन भन्दा भए त मैले दुःख किन गर्थेँ र यतिकै किन?
मैले त्यो भनेकै हो। यसले मान्नु त ए सुरजले मान्दै मान्नु, मैले भने म हो नि म हो, तेजबहादुरलाई यहाँ लगाइकन नभिडा मैले भने। तर अब यहाँ प्लस टूमा हाम्रो यो
क्वेसन लिककोलाई हजुरले मात्र गरेको थियो कि अरू अन्तकालाई पनि थिए? अन्तका पनि हेर्न लगाएको थिएँ चिट त,
अन्त पनि गरिसक्यो।
अन्तकालाई पनि दिएको थिएँ।
हाम्रो त एन्सर के हाम्रो सब फटाफट हामीले लेख्यौँ, तपाईँहरूको भन्दा त हाम्रो नम्बर हाइजेस्ट नम्बर हो।
लेख्न त हामीले पनि लेख्यौँ त, तर के गर्ने, आफ्नै लेख्यौँ जे त्यो जानेको भर।
हुन त 40मा 40 ठिक करेक्ट छन्, अनि त्यसपछि एन्सर कि समेत आएपछि त सकियो त। त्यो भयो। मैले त भने सुरुसँग भाइ नगर, मेरो यति समय हो, उसले डिग्री गरेको छ, तेजबहादुर भने डिग्री गरेको मान्छे हो, मलाई नगर, म टेन्सन छ नगर, म अहिले यहाँ सेटल हुने मान्छे, यति सेटल भएन भने म सेटल हुनै सक्दैन, नगर। उसलाई
क्वेसन त्यो माथि मन थापाले नि भन्थ्यो मलाई पछि भन्यो कि सुर्खेत गएर यस्तो यस्तो फोटोकपी गरेर लगाएको थिएँ क्वेसन भन्यो त्यसले, मैले त केही थाहा पाइनँ।
क्वेसन पेपर गाउँपालिकामा क्वेसन पेपर क्या भयो भने मन्दिर छ नि त, मन्दिर बुढा, मन्दिर बुढा सिराहारीको, उसले त्यहाँ टाइपिङ गरिसकेपछि त्यो क्वेसन पेपर मैले मेसेन्जरमा सट्ट
कहाँको हो त्यो मन्दिरे थापा भन्ने लगन्द्रको? के गर्छ त्यो?
मन्दिरे बुढा
ए के गर्छ त्यसले?
कम्प्युटर IT हो त त्यो।
हो र? ए
उसले अनि त्यहाँबाट ट्रान्सफर गरिसकेपछि मैले भने साँचो कुरा हो,
म्यासेन्जरमा पठाइदियो यहीँ
उसले सबै सब कपी गरिसकेपछि
भन्नुपर्ने नि यार हजुरहरूले मलाई।
नै उसलाई मैले भने सुरुलाई मैले भाइ नगर भन्थ्यो, ऊ डिग्री गरेको मान्छे, ऊ डिग्री गरेको मान्छे जहाँ पनि काम लाग्न सक्छ, तर म इन्टर गरेको छु, मलाई बोल्न दियो भाइ बिना नगर, मैले भनेकै हुँ सुरुलाई भन्नु भोलि बिहान त्यो कुरा मिस्टेक खायो भने म गु खुवाउला भोलि बिहान है, म सिधा कुरा गर्छु है, गलत कुरा गर्दैन भन्यो। अब उसले के गर्यो भने नै मेरो भाइ त डिग्री गरेको छ यताउता भनेर मेरो दाइ डिग्री गरेको छैन भने उसले लगाइदियो फर्म, लगाइसकेपछि त्यो भयो। तर अब अहिले मैले कुरा त्यो बुझिसकेपछि तिमीहरू अब गुनासो गर्छ कुन ढङ्गले भने म सेटल गर्दैछु है, म सेटल गर्दैछु भने म यहाँको हाकिम पनि होइन, म तपाईँहरूको मान्ने गर्ने मान्छे पनि होइन है। तर योग्यताको आधारमा मैले भने।
किन नमान्ने र मान्ने कुरा मात्र।